माइक दिनुहोस्, 2 मिनटभित्र आफ्नो कुरा राख्नु होला।
सम्मान्य सभामुख महोदय, भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न एक ठूलो ऱ्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराध जस्ता निष्कृष्ट गतिविधि खुलेआम भइरहेको तथ्य बाहिर आएको सबैलाई थाहा छ। यसले हाम्रो इज्जत र गरिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशको साख धुमिल बनाएको छ। हामी यस्ता अपराधिक क्रियाकलाप विरुद्ध निरन्तर हामी सदनमा आवाज उठाइरहेका छौँ र हामी आन्दोलनमा छौँ। म सोध्न चाहन्छु कि यस्तो मुद्दामा सरकार किन मौन बसेको हो सभामुख महोदय? यसमा सरकारले सुन्न नहुने कुरा के छ? यो समस्या आजको होइन सभामुख महोदय, 2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति हो। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ। तर यस्तो सत्य बोल्दा पनि सरकार आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउनेको अर्थ के हो? सभामुख महोदय, जहाँसम्म माननीय गृहमन्त्रीज्यूको राजीनामाको कुरा हो, हामीले उहाँलाई अपराधी भनेका छैनौँ। तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति, उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारवाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पत्रहरूको व्यवस्था गर्नु, यी सबैमा प्रश्न त उठेकै हो नि सभामुख महोदय। विधिवत प्रयोगशाला जस्तो अनुसन्धानसँग जोडिएको संवेदनशील निकाय गृहमन्त्रीको प्रत्यक्ष मातहतमा हुँदा निष्पक्ष अनुसन्धान कसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ। जब उहाँमाथि प्रत्यक्ष संरक्षण र परोक्ष संलग्नताको शङ्का उठिरहेको छ भने उहाँले नै गत वर्ष संसदमै प्रस्तुत गर्नुभएको नैतिकताको मानक अनुसार राजीनामा दिनुपर्छ भनेका हौँ सभामुख महोदय। यसमा हामीले गलत के भन्यौँ? तसर्थ भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकलाई न्याय दिन अब एउटा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन हो सभामुख महोदय। यत्रो दिनदेखि सत्य कुरा उठाउँदा पनि सरकार चुप बस्नु, दुई तिहाईको घमण्ड देखाउँदै लोकतन्त्रका मूल्य मान्यता नै बिर्सनु कसरी न्यायोचित हुन्छ सभामुख महोदय?
मान्य सदस्य हरि ढकाल, 2 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नदी बचाउ अभियानका अभियन्ता हाम्रा केन्द्रीय नेता मेघ आले र दिनाकर नेपालमाथि वालिङ नगरपालिकाका वडाध्यक्ष 10 नम्बरका वडाध्यक्षले साङ्घातिक आक्रमण गरेका छन्। आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय।
अनि कर्मचारी, आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मानित सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
महोदय, यो सदनमा पटक पटक उठेकै कुरा हो। हाम्रा युवकहरू रसियन आर्मीमा सर्भ गर्दैछन्। यही सदनमा पटक पटक उठेको कुरा हो, साइबर यो स्क्याम सेल सेन्टर्समा हाम्रा युवाहरू छन् भनेर। अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति, न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन? त्यसमा पोलिसी रिफर्म के के गर्ने सोच्नु पर्दैन? कहिलेसम्म हाम्रा युवा यो खुला आकाश मुनि गोल घर जस्तो यो युवाहरूले महसुस किन गरिरहेको छ? त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, त्यो स्वीकारोक्ति गर्नु पर्दैन। यहाँ कतिजनाको छोराछोरीको उमेरको मान्छेहरू छन्, नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्। किन? जाने माध्यम के हो? भिजिट भिसा। रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा, कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएछन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery सभामुख महोदय। यो सभ्य समाज के को हिसाबले हामी सभ्य समाजमा छौँ भन्ने? पावर त comes with a shelf life. अहिले अब आफू पावरमा छ भनेर जनताको समस्याको यस्तो ठुलो मुद्दाको सुनवाई नगरिकन अहिलेसम्म सरकार बसिरहेछ। म खबरदार भन्न चाहन्छु सभा।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र हामी नियमित कारबाहीमा अगाडि जानुपर्छ। त्यसैले गर्दा मान्य सदस्यहरू, हाम्रो निर्धारित सूचीमा अब कारबाही अगाडि जान्छ। त्यो गर्नको
माननीय सभामुख महोदय, एक महिनादेखि यो सदनमा राजनीतिक नाटक मञ्चन भइरहेको छ र हामीलाई यसको दर्शक बन्न बाध्य पारिएको छ। यो सदन केवल बहुमतको अङ्कगणितले मात्र होइन, विवेक र नैतिकताले चल्नुपर्छ। आज लाखौं युवा रोजगारीको खोजीमा मरुभूमिमा पसिना बगाइरहेका छन्। यो उनीहरूको रहर होइन, यो देश हाँक्नेहरूको असफलताले जन्माएको राष्ट्रिय व्यवस्था हो र यही व्यवस्थाको भुइँमा टेकेर देशमा लुटको सिन्डिकेट खडा भएको छ। यो सिन्डिकेटको प्रोडक्ट क्याटलग पनि बडा गजबको छ सभामुख महोदय। कहिले भुटानी शरणार्थीको भेषमा आफ्नै देशको नागरिक बेच्छ, कहिले ललिता निवास बचाउनु पर्नेले सरकारी जग्गा बचाउँछ, कहिले क्विन्टल क्विन्टल सुनलाई बिस्कुट बनेर भित्र्याउँछ, कहिले वाइट बडीको नाममा राज्यको ढुकुटी उडाउँछ, कहिले एयरपोर्ट बनाउने नाममा भ्रष्टाचारको ओलम्पिक खडा गर्छ। लाग्छ यो देश अब चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। अब यो बेस्ट सेलरमा सूचीमा नयाँ अध्याय थपिएको छ, भिजिट भिसा काण्ड। यो सामान्य ठगी होइन सभामुख महोदय, यो हजारौं नेपाली युवाको सपना, परिवारको सम्पत्ति र सिङ्गो भविष्यमाथिको सुनियोजित डकैती हो। लाखौं असुलेर रोजगारी दिने झुटो सपना देखाएर युवालाई विदेशी भूमिमा अल्पत्र पार्ने यो अपराध सङ्गठित मानव तस्करी हो सभामुख महोदय। अनि यस्तो मुद्दामा तत्काल निष्पक्ष छानबिन नगरेर सरकार मुख दर्शक बनेर देशमा सरकार होइन सर्कस चलिरहेको जस्तो लाग्छ। यो अवस्थामा सरकार मुख दर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो, त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगरामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ। सभामुखज्यू, गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। आज त्यो उहाँमाथि नै प्रश्न उठेको छ। अब उपदेश होइन, आचरण देखाउनु समय हो, नत्र इतिहासले उहाँलाई काफिला लुट्दा मौन बस्ने कायर रूपमा सम्झिनेछ। र अन्त्यमा म प्रश्न भन्न चाहन्छु, हामी सङ्ख्यामा सायद थोरै होला तर कमजोर छैनौँ। हाम्रो एक्लोपन हाम्रो कमजोरी होइन। हाम्रो।
सम्मान्य सभामुख महोदय, के जनताको मुद्दा उठाउनु अपराध हो? सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? यो प्रश्न आज हाम्रो अगाडि गम्भीर रूपमा उभिएको छ सभामुख महोदय। मानव तस्करीको जघन्य सङ्गठित र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो र्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठुला दलको सरकार किन मौन छ सभामुख महोदय? यो सरकारको आपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँहरूको लाचारीपनको सङ्केत हो? सम्मान्य सभामुख महोदय, हामी कुनै दल वा नेताको विरोधमा होइनौँ। हाम्रो राष्ट्रको गरिमा र जनताको जीवनको पक्षमा दृढ रूपमा उभिएका छौँ। मानव तस्करी, भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो अडान स्पष्ट छ, तर जनताको पक्षमा बोलेको भन्दै हाम्रो आवाज दबाउने र धम्क्याउने काम भइरहेको छ। के सरकारले अब जनताको मुद्दा उठाउनुलाई नै अपराध ठान्न थालेको हो सभामुखज्यू? हाम्रो प्रश्नहरू स्पष्ट छन्। मानव तस्करी जस्तो अपराधमा सरकार किन मौन छ? उच्च स्तरीय संसदीय वा न्यायिक छानबिन समिति गठनको माग किन व्यवस्था भइरहेको छ? गृहमन्त्रीले आफैले तोकेको नैतिक मापदण्डमा किन आफै असफल हुनुभएको हो? सम्मान्य सभामुख महोदय, नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन। सरकारले तुरुन्तै उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गरोस्। सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल खेल्न बन्द गर्नुपर्छ। हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहन्छौँ। सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ, हामी सदन बहिष्कार गर्छौँ। धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य।